दर्शकवृन्द, आज तिजको दिन नेपाली नारीहरूको महान पर्व हरितालिका तिज धुमधाम साथ आज मनाइएको छ, जसले देश र विदेशमा बस्ने नारीहरूलाई फुरुङ्ग पारेको छ। तिजको आफ्नै मौलिकता छ। नेपाली नारीहरूको महत्त्वपूर्ण धार्मिक सांस्कृतिक पर्व हो तिज। संस्कार र संस्कृतिमा निकै धनी हामी नेपालीहरूले परापूर्व कालदेखि नै मनाउन थालेको यो पर्वको शैली र प्रकृतिमा समयसँगै केही पृथकता देखिन थालेको छ। महिला वर्गलाई दोस्रो दर्जाको नागरिकका रूपमा हेर्ने प्रवृत्ति आज पनि हट्न सकेको छैन। विगतमा त झन महिला कुवाको भ्याकुतो समान नै थिए। तिज पर्वकै बेला माइती घर जान पाउने, नयाँ कपडा लगाउन पाउने प्रचलन प्राचीन समाजमा व्याप्त थियो। एक वर्ष दिनमा एकपटक आफू जन्मेको धरती टेक्न पाउँदाको खुसीमा उन्मुक्त भएर नाच्न पाउँदा उनीहरू आफ्ना पीर व्यथा सबै चटक्कै भुल्दथे। आज समयसँगै महिलाहरू शिक्षित र चेतनशील बन्दैछन्। महिला हक र अधिकारका कुराहरू दिनदिनै उठिरहेका छन्। दर्शकवृन्द, आज हाम्रो टिम सुर्खेतको वीरेन्द्रनगरमा तिज कसरी मनाउँदैछन् त नारीहरू भनेर फिल्डमा गई रिपोर्टिङ गरेको छ। हाम्रो टिमले तयार पारेको एकै विशेष रिपोर्ट अबको पालामा। भिडियोलाई अन्तिमसम्म हेरी लाइक, कमेन्ट अनि सेयर गर्नुहोला। दर्शकवृन्द, आज 2078 सालको हरितालिका तिजको दिन, हिन्दू धर्मावलम्बीहरूको महान चाड हरितालिका तिजको अवसरमा देश विदेशमा छरिएर रहनुभएका सम्पूर्ण नेपाली मनहरू सँगै विशेष गरी हिन्दू धर्मावलम्बी नारीहरूमा तिजको शुभकामना छ। धेरै नारीहरू यति बेला राम्रो पति पाऊँ भन्नका लागि व्रत पनि बसिरहनु भएको छ। तपाईँहरू सबैलाई शुभकामना छ, तपाईँको मनोकामना पुरा होस्। ओके दर्शकवृन्द, हामी यति बेला देउती बजै मन्दिरमा छौँ। तपाईँले देखिरहनु भएको छ, यहाँ दर्शन गर्नका लागि उपस्थित हुनुभएका केही व्यक्तिहरू मसँग हुनुहुन्छ। सर्वप्रथम तपाईँलाई तिजको शुभकामना छ सबैजनालाई।
धन्यवाद।
कुन ठाउँबाट आउनुभएको?
हामी खजुरादेखि।
खजुराबाट। आज तिजको दिन कति खुसी लागिरहेको छ हजुरहरूको विशेष दिन आज?
हजुर। आज विशेष दिन, वर्षको एक दिन सबै दिदीबहिनी भेट हुने, सुख दुःख गर्न पाइने भएको कारणले एकदम रमाइलो लाग्यो।
व्रत बस्नु भएको छ छैन?
हजुर।
सबैजना बस्नु भएको छ?
हजुर।
तिमी पनि बसेछ नानी? किन बसेको?
हाम्रो यो हिन्दू धर्मावलम्बीहरू पहिल्यैदेखि शिव भगवान्, अब विशेष गरी श्रीमानको आयु लामो होस् होइन, आयु लामो होस्, सबै कुरा सक्सेस होस्, जस श्रीमानको भलाइको लागि भनौँ, भलाइको लागि।
आयु लामो होस् भनेर होइन, श्रीमानको भलाइको लागि। अनि नानुले श्रीमान राम्रो पाऊँ भनेर त होइन? कसले बस भन्नुभयो नानीलाई? आफै बसेको? अनि अन्चीले केही भन्न चाहनुहुन्छ आज विशेष दिनमा?
म सम्पूर्ण हिन्दू धर्मावलम्बी दिदीबहिनीहरूलाई सबैलाई होइन तिजको शुभकामना, सुख शान्ति समृद्धि, देशमा उन्नति प्रगति होस् होइन, यही चाहन्छु।
हजुर, शुभकामना दिन चाहन्छु।
सबैलाई शुभकामना।
हस् हस्, तपाईँहरूलाई पुनः पनि शुभकामना।
हस् हस्।